इन्गेजमेन्ट भएको खबर त सबैतिर आयो होइन, अब यो विवाहको त्यो समारोहको त्यो तस्बिर कहिले आउँछ? अब
कहिले आउँछ? मैले चाहिँ यतै सोधिरहेको हुन्छु।
कहिले आउँछ?
एउटा मात्रै थोरै क्लु थोरै मात्रै दिन्छु, तपाईँहरूले त गिफ्ट पनि पाउनुभएको थियो एउटा, सायद बच्चालाई लगाइदिने गिफ्ट हो।
हजुर। हजुर।
कस्तो लाग्यो त्यो गिफ्ट पाउँदाखेरि?
कस्तो लाग्यो?
बिहे चाहिँ अर्को देशको कुनै टावरमा गएर हुँदैन।
बिहे चाहिँ हाम्रो इच्छा चाहिँ सपरिवार साथीभाइहरू बिचमा बसेर सबैजना सँगै रहेर एकदमै शान्तपूर्वक आफ्नै घर आँगनमा गर्ने प्लान छ।
पारिवारिक माहौलमा। हजुर। हामीले चाहिँ एकअर्कालाई अलरेडी अब पर्सनली चिन्नु एकदमै आवश्यक छ, त्यो जुनसुकै रिलेसनमा पनि आवश्यक पर्छ होइन।
अब त्यो इन्गेजमेन्ट यसरी गरिदिनु भयो कि बुर्ज खलिफाको छेउमा पुगेर गर्नुभयो, यो बिना प्लानिङ भएको थियो कि तपाईँहरू कार्यक्रममा जाँदा जाँदै अलिअलि त कहीँ कहीँ बोलिसक्नु भएको छ होइन, ल हामी त्यहीँ गएर यो गर्नुपर्छ भन्ने थियो, खासमा कस्तो प्लानिङ थियो यो चाहिँ?
हजुर। हाम्रो खासमा यसमा चाहिँ अब त्यहीँ गर्ने भनेर अलरेडी नै हाम्रो त्यो प्री प्लानिङ चाहिँ थिएन।
व्यावसायिक सम्बन्धमा चाहिँ मलाई लाग्दैन अस्मिताले पनि त्यस्तो काहीँ केही गरेको छ र मैले पनि त्यस्तो अहिलेसम्म गरेको छैन। सानो बेबीको चप्पल थियो होइन, अब हामीलाई फ्युचरमा काम लाग्न सक्छ भनेर हामी एकदम जतनका साथ राखेको छौँ।
एकदम क्युट चप्पल थियो त्यो।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
र भर्खरै मात्रै एकदमै लोकप्रिय जोडीको एउटा सुट सकिएको छ, यो कतिौँ एपिसोडमा आउँछ त्यो चाहिँ अब ट्रेलर कुर्नुपर्छ होइन ओएसआरमा, तर एकदमै रमाइलो भएको छ। हामीसँग महेश कफले र अस्मिता अधिकारीको यो एकदमै लोकप्रिय जोडी मैले भनिसकेँ, गायन क्षेत्रको पनि जोडी, त्यसमाथि वास्तविक जोडी, इन्गेजमेन्ट सकिसक्नु भएको छ, त्यो पनि एकदमै चर्चा भयो तस्बिरहरूको, दुबईमा गएर इन्गेजमेन्ट गर्नुभयो। आज हामी कमेडी दरबार विशेष कुराकानी गर्दैछौँ। निकै रोस्ट खानु भयो या खानु भएन? अस्मिताजीबाट कुराकानी गरौँ, कस्तो रह्यो कमेडी दरबार? टेलिभिजनमा हेर्नुभएको थियो होला युट्युबमा, र आज आफै बस्दाखेरि
हजुर। हजुरले भने जस्तै टेलिभिजनमा युट्युबमा हेरिरहेको थियो होइन, निकै नै राम्रो लागिरहेको हुन्थ्यो। अनि आज चाहिँ अब यसरी प्रत्यक्ष सेटमै आएर लाइभ हेर्न पाउँदाखेरि चाहिँ छुट्टै रमाइलो, छुट्टै इन्टरटेन भइँदो रहेछ होइन। सो रमाइलो लाग्यो ओभरअल, एकदमै हाँस्यौँ हामी त
कतिको व्यङ्ग्य गरे साथीहरूले?
अलिअलि। अब त्यो चाहिँ तपाईँहरूले फेरि युट्युबमा टेलिभिजनमा देख्न पाउनुहुन्छ होला, तर अब अलिअलि त अब आउँथ्यो नै होला है।
ओके, महेश चाहिँ तपाईँले सोचेको र टेलिभिजन हेर्दाखेरि र यहाँ कस्तो पाउनुभयो त?
होइन, अब अहिलेको एकदमै चर्चित पारिवारिक कमेडी सो हो होइन, अब फ्यामिलीमा अनि घर परिवार यताउति बसेर हेरिरहेकै कार्यक्रम हो। त्यो हिसाबले पहिला पनि यहाँ आउने कुरा भएको थियो, अलिकति सेड्युलले गर्दाखेरि आउन पाइएन। अब योपालि चाहिँ आउन पाइयो र एकदमै सोचेभन्दा पनि रमाइलो, सम्पूर्ण माहौल नै एकदमै त्यो टिम नै एकदमै इन्टरटेनिङ हुनुहुन्थ्यो। त्यो उसमा मात्रै होइन कि सेटमा मात्रै होइन कि ब्याक स्टेजमा पनि उहाँहरू एकदमै एकअर्कासँग रमाइरहनु भएको थियो र त्यो रमाइलोमा आज हामी पनि एउटा फ्यामिली बनेर रमाइलो गऱ्यौँ।
ब्याक स्टेज
एकदमै साँच्चै नै अफ the Screen र अन the screen दुइटै हाँस्यो, रमाइलो गर्यो, एकदम राम्रो मेमोरी बोकेर हिँडिँदैछ।
रमाइलो भयो, इन्टरटेन comedy.
ओके, मैले अहिले भने होइन कहिले आउँछ यो एपिसोड अझ विशेष भएको छ कि, किनकि तपाईँहरूले अब कमेडियनहरूलाई पनि खोज्नुपर्छ नि त होइन, भर्खर भर्खर इन्गेजमेन्ट भएको अलिअलि विषय त पाउनुभयो होला उहाँहरूले होइन, बिहेको कुरा त्यसपछिको कुरा, एउटा मात्रै थोरै क्लु थोरै मात्रै दिन्छु, तपाईँहरूले त गिफ्ट पनि पाउनुभएको थियो एउटा, त्यो सायद बच्चालाई लगाइदिने गिफ्ट हो।
हजुर। हजुर।
कस्तो लाग्यो त्यो गिफ्ट पाउँदाखेरि?
कस्तो लाग्यो?
त्यो गिफ्ट चाहिँ खासमा प्यारो थियो एकदमै होइन, एकदमै सानो बेबीको चप्पल थियो होइन, अब हामीलाई फ्युचरमा काम लाग्न सक्छ भनेर हामी एकदम जतनका साथ राखेको छौँ।
एकदम क्युट चप्पल थियो त्यो।
र व्यङ्ग्यको कुरा गर्दाखेरि चाहिँ त्यस्तो अब यो सोको नेचर एउटा रोस्ट सो भए पनि उहाँहरू अलिकति फ्यामिली सोकै रूपमा अगाडि बढिराख्नु भएको छ। त्यो भएको भएर पर्सनली हामीले कुरा पनि गरेका थियौँ, हामीलाई त अब के चाहिँ रोस्ट गर्ने होला र भन्ने हिसाबले होइन, त्यो हुनाले हामीले खासै त्यस्तो रोस्ट त पाएनौँ, तर जुन कमेडी थियो एकअर्का सँगै बसेर हेरेको त्यो चाहिँ रमाइलो थियो।
ओके, समग्रमा रमाइलो, हेर्दाखेरि पनि रमाइलो, आउँदाखेरि झन् रमाइलो त भइहाल्नु भयो, त्यहाँ पनि भन्नुभएको थियो होइन, जति हेर्दा रमाइलो हुन्थ्यो त्योभन्दा बढी चाहिँ यहाँ बस्दाखेरि रमाइलो भयो।
हजुर हजुर। बढी चाहिँ लाइभमा अझै रमाइलो भयो। हजुर एकदम।
ओके, अब एकदमै व्यस्त जोडी, एउटा कुनामा एउटा स्टेजमा एकजना एउटा स्टेजमा एकजना एउटा स्टेजमा जानुहुन्छ। अब जस्तो इन्गेजमेन्ट भएको खबर त सबैतिर आयो होइन, अब यो विवाहको त्यो समारोहको त्यो तस्बिर कहिले आउँछ? अब
कहिले आउँछ? मैले चाहिँ यतै सोधिरहेको हुन्छु।
कहिले आउँछ?
यस्तो हो, अब हामी सकेसम्म अब हामीले एउटा औपचारिक रूपमा नै एउटा सार्वजनिक रूपमा आफ्नो सम्बन्धलाई ल्याइसकेका छौँ। त्यो भएको हुनाले चाहिँ छिटोभन्दा छिटो हामी त्यसलाई अझ औपचारिकता दिएर अझ त्यसको जे मुख्य बिन्दु हो होइन, डेस्टिनेसन नै भनौँ न, विवाहमै परिणत गर्न चाहन्छौँ। त्यही हो कि व्यक्तिगत रूपमा उसको आफ्नो एक किसिमको एउटा करियर छ, मेरो आफ्नो किसिमको करियर छ। हामी आफ्नो आफ्नो करियरमा बिजी भएको भएर अलिकति दुईजनाले त्यो टाइम म्यानेज गर्न पर्नेछ। अब हामी छिटै as soon as possible family राखेर चाहिँ त्यो चिज चाहिँ हामी चाँडै एउटा डेट सार्वजनिक गर्छौँ भन्ने छ। Let's hope त्यो छिटै होस्,
अब यही भन्ने चाहिँ छैन होइन, अब त्यो चाहिँ अब चाँडै हामीले सार्वजनिक गरेपछि यहाँहरूले थाहा पाउनुहुन्छ।
लगभगको कुराकानी गर्ने हो भने 81 साल, 82 साल अथवा अझै त्योभन्दा पछाडि जाने हो कि?
सकेको छिटो।
सकेसम्म सकेको छिटो, हजुर
ओके, अब यही सकेसम्म त 81 नत्र 82 हो।
सकेको छिटो भनेपछि त्यही हो हजुर।
ओके ओके, जस्तो अब दर्शकले पनि एकदमै रुचाएको जोडी होइन, अब त्यो इन्गेजमेन्ट यसरी गरिदिनु भयो कि बुर्ज खलिफाको छेउमा पुगेर गर्नुभयो होइन, यो बिना प्लानिङ भएको थियो कि तपाईँहरू कार्यक्रममा जाँदा जाँदै अलिअलि त कहीँ कहीँ बोलिसक्नु भएको छ होइन, ल हामी त्यहीँ गएर यो गर्नुपर्छ भन्ने थियो, खासमा कस्तो प्लानिङ थियो यो चाहिँ?
हाम्रो खासमा यसमा चाहिँ अब त्यहीँ गर्ने भनेर अलरेडी नै हाम्रो त्यो प्री प्लानिङ चाहिँ थिएन होइन। त्यो संयोगले चाहिँ हामी दुबईमा चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रमको लागि गएको थियौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ ल त्यसको केही समय अगाडि चाहिँ हामीले त्यो हिसाबले प्लानिङ भनौँ न, ल ठिक छ अब हामीले एक हिसाबले पब्लिक नै गर्ने भइसकेपछि चाहिँ ठिक छ एउटा राम्रो एउटा मेमोरीको हिसाबले पनि पब्लिक गरौँ होइन भनेर हामीले चाहिँ जस उता गए जानुभन्दा केही समय अगाडि मात्रै हाम्रो त्यो सोच आएको थियो अनि उतै गएर गरेको।
त्यही नै हो, पूर्व तयारी हामीले त्यस्तो पहिल्यैदेखि माइन्डसेट बनाएको चाहिँ होइन। अब हामी खासमा एउटा सम्बन्धले औपचारिकता पाइसकेपछि चाहिँ त्यसलाई सार्वजनिक गरौँ, किनभने चासो पनि थियो। अनि त्यो हिसाबले चाहिँ अब हामी ठ्याक्कै एउटा प्रोग्रामको सिलसिलामा त्यहाँ पुगेको बेलामा चाहिँ अनि हामीले ल ठिक छ, अब बुर्ज खलिफा आफैमा एउटा संसारमा एउटा छुट्टै पहिचान भएको एउटा
सबैभन्दा अग्लो टावर।
सम्पदा हो होइन।
अग्लो टावर या
त्यो भएको हुनाले चाहिँ त्यसलाई नै एउटा पृष्ठभूमि बनाएर हाम्रो यो सार्वजनिक गरौँ न त भनेर मौकाले हो। अब हामी त्यहाँ थियौँ, अब कुनै अरू ठाउँमा भएको भए, अब हाम्रै देशको कुनै ठाउँमा भएको भए हामी त्यसलाई सगरमाथातिर भएको भए सगरमाथाको चुचुरोलाई पृष्ठभूमि राख्न सकिन्थ्यो होला।
त्यो समयमा हामी
संयोग भनौँ न त्यसलाई चाहिँ।
ओके,
त्यो समयमा हामी त्यस बेला दुबईमै थियौँ, त्यो भएर दुबई नै भयो। त्यो टाइममा अरू ठाउँमा थियो भने लाइक त्यो अरू ठाउँ पनि हुनसक्थ्यो।
अब बिहे चाहिँ अर्को देशको कुनै टावरमा गरेर हुँदैन।
बिहे चाहिँ हाम्रो इच्छा चाहिँ सपरिवार साथीभाइहरू बिचमा बसेर सबैजना सँगै रहेर एकदमै शान्तपूर्वक आफ्नै घर आँगनमा गर्ने प्लान छ।
पारिवारिक माहौलमा। हजुर
ओके, अब बिहे नभइकन त्योभन्दा अगाडि नजाउँ, कमेडियन साथीहरूले गिफ्ट दियो भन्दा अगाडि नजाउँ होइन, बच्चाको लागि चप्पल सुज दिइसक्नु भएको छ उहाँहरूले, जो हुन्छ छोरा हुन्छ कि छोरी हुन्छ लगाइदिनुहोस् भनेर, तर कुन चाहिँले दिनुभएको छ त्यसको लागि फेरि एपिसोड कुर्नुपर्छ होइन।
हजुर हजुर।
अब तपाईँले त्यहाँभित्र सबैभन्दा मन परेको कसैको नाम थाहा छ भने भनिदिनुहोस्, कमेडियनहरूमा कसको बढी हाँस्नुभयो तपाईँ?
होइन, अब सबैजना नै हामीले देखिराखेको, फलो गरिराखेको कमेडियन पर्फर्मरहरू हुनुहुन्छ उहाँहरू होइन। अनि त्यसरी व्यक्तिगत रूपमा यसकै भनेर भन्दा पनि हामीले चाहिँ समग्र कमेडी दरबारको एउटा कन्टेन्टलाई इन्जोय गऱ्यौँ। सबैजना एक से एक हुनुहुन्थ्यो मेरो लागि चाहिँ।
हो, होइन उहाँले भने जस्तै मेरो लागि पनि पर्टिकुलरली एकजना भने चाहिँ हुनुहुन्न, किनभने सबैजनाको आफ्नो विशेषता छ, आफ्नो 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 हिसाबले कस्तो राम्रो कमेडी कन्टेन्टहरू ल्याएर हामीलाई हँसाइराख्नु भएको थियो होइन। सो त्यो भएर उहाँहरू सबैजनाको आफ्नो विशेषताको आफ्नै ठाउँ छ, आफ्नै स्थान छ, सबैजनाको ओभरअल सबै राम्रो थियो।
अब यो यस्तो खालको कमेडी सोमा जान तपाईँलाई कतिको डर लाग्थ्यो पहिला? तपाईँ त्यति धेरै मिडियामा एकदमै आइरहने, कन्ट्रोभर्सीमा पर्ने कोही पर्नुहुन्न नि त तपाईँहरू होइन, त्यो गाली खाने बानी पनि परेको छैन नि त होइन, यदि कतै आइहाल्छ कि त्यो कहीँ बोलिहालिन्छ कि कतै रोस्ट अलिक बढी हुन्छ कि, त्यो डर कतिको थियो?
हजुर। अब यस्तो हो, सकेसम्म अब आफ्नो कामलाई नै बढी धेरै प्राथमिकता दिइरहेको हुन्छ र अहिले चाहिँ स्पेसली अब धेरै जसो स्टुडियोमा प्लस अब प्रोग्रामहरूमै त्यति धेरै व्यस्तता भइरहेको बेलामा चाहिँ कुनै ठाउँमा चाहिँ आफूलाई जानुपर्ने ठाउँ छ भने अभियसली गइ नै हालिन्छ। तर अब त्यो कन्ट्रोभर्सी अथवा त्यो भन्ने त्यस्तो खासै त्यो डर भन्ने चाहिँ छैन होइन, तर त्यतिमा त्यसमा नपरौँ भन्ने चाहिँ हुन्छ।
ओके, र जस्तो एउटा जोडी भनेर अथवा तपाईँहरूको रिलेसनलाई खुलाइसके पछाडि कतिपयले भन्छ नि फिल्म लाइनमा पनि, साङ्गीतिक क्षेत्रमा होस् अथवा फिल्म लाइनमा होस्, विवाह गरिसकेपछि करियर खस्किन्छ भन्ने एउटा सुन्छौँ पनि, अथवा खुलिसकेपछि कतिपयले प्रेमको कुरा खुलाउँदैन त्यो भएर पनि होइन, त्यो कुरा सोच्नुभएको थियो पहिला र त्यस्तो लाग्छ र तपाईँलाई?
हजुर। मलाई अब हामीलाई चाहिँ त्यस्तो कहिले पनि लागेन होइन। मेन भनेको चाहिँ अब प्रोफेसनल भन्दा पनि हामीले चाहिँ एकअर्कालाई अलरेडी अब पर्सनली चिन्नु एकदमै आवश्यक छ, त्यो जुनसुकै रिलेसनमा पनि आवश्यक पर्छ होइन। So we know each other, अनि हामीले एकअर्कालाई राम्रोसँग चिनिसकेपछि चाहिँ अब त्यसमा प्रोफेसनल पनि एउटै परिसकेपछि चाहिँ हामीलाई सहजता पनि त्यो हिसाबले भएको हो। सो हामी त अझ हामीले जति ओपन गऱ्यौँ त्यति नै हामीलाई चाहिँ फोकस्ड भनौँ न आफ्नो कामप्रति अझै धेरै, त्यसले चाहिँ एकदम धेरै पाथहरू दिइरहेको छ। सो यसमा चाहिँ एकदमै पोजिटिभ पहिल्यैदेखि।
झन् प्लस भएको छ।
हजुर।
ओके, महेशजीले यो सोच्नुभएको थियो योभन्दा अगाडि चाहिँ?
होइन, अब करियरको हिसाबले त्यो कुरा गर्दाखेरि चाहिँ अब अहिले हजुरले जुन कुरा भन्नुभयो त्यो चाहिँ अलि पहिला चाहिँ विशेष गरी चलचित्र क्षेत्रमा चाहिँ त्यो किसिमको एउटा सिनारियो थियो भन्ने हामीले पनि सुनिन्छ होइन। जस्तो नायिकाहरूको नायकहरूको चाहिँ बिहे भएपछि एउटा अलिकति क्रेज घट्छ भन्ने, तर यो चिज जहाँबाट सुरुवात भयो त्यहीँ नै अहिले रङ साबित भइसक्यो होइन। जस्तो अब आलिया भट्ट का आफ्नो एउटा वैवाहिक जीवन सघाएर बच्चा जन्माएर पनि त्यति सक्रिय हुनुहुन्छ। त्यस्तो उदाहरण नेपालमा त झन् नेपाली इन्डस्ट्री त झन् एकदमै त्यसको लागि बेस्ट इक्जाम्पल हो जस्तो लाग्छ मलाई। जो जति सफल हुनुहुन्छ प्राय प्राय म्यारिडहरू नै हुनुहुन्छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले त्यसरी त कहिले पनि लिएनौँ र अहिले पनि हामीलाई चाहिँ के विश्वास लाग्छ भने हाम्रो पहिलो चिज भनेको चाहिँ हाम्रो काम हो, उसले गाउने कुरा हो, मैले सिर्जना गर्ने गाउने कुरा हो होइन। त्यो भएको हुनाले चाहिँ त्यसले त्यति असर नगर्ला र हामीलाई जुन रूपले शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रत्यक्ष भेट्दाखेरि चाहिँ उहाँहरू चाहिँ अझ खुसी हुनुहुन्छ। त्यही हो, हामीलाई लिएर चाहिँ उहाँहरूको पनि एउटा शुभेच्छा छ, सधैँ राम्रो चाहिँ हुनुहोस् भन्ने चाहिँ जसले पनि भन्नुहुन्छ। तर साङ्गीतिक जीवनमा सम्बन्धको प्रभाव चाहिँ अबको यो समयमा चाहिँ पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
उदाहरणीय जोडी बनोस्, जसरी चलचित्र क्षेत्रमा स्वस्तिमा खड्का निश्चल बस्नेत भनेर आउँछ, प्रियङ्का कार्कीको जोडीहरू आउँछ होइन, त्यसै गरी साङ्गीतिक क्षेत्रको जोडीको हुनुहुन्छ, त्यसै गरी तपाईँहरूको पनि जोडी उदाहरणीय बनोस्, उसको जस्तै बन्न पाऊँ भन्ने होस् होइन।
साङ्गीतिक जोडीहरू पनि हुनुहुन्छ। हजुर, thank you so much.
र यस्तो खालको अहिलेको यो शुभेच्छा, यो शुभकामना कतिको पाउनुभएको छ प्रत्येक स्टेजमा? हिजो पनि तपाईँ अर्को स्टेजमा हुनुहुन्थ्यो, त्यहाँ गएर खै त महेशजी भनेर सोध्ने पब्लिकले विशेष गरी, उहाँ चाहिँ खै त असिनाजी भन्ने कतिको पाउनुहुन्छ?
हजुर, त्यो त एकदमै धेरै पाइरहेको हुन्छ। इभन मलाई त अहिले त के लाग्छ भने हामीले अलि अगाडि नै बरु पब्लिक गरे भए पनि हुने रहेछ जस्तो फिल पनि हुन्छ मलाई चाहिँ होइन। हुन्छ त्यस्तो। अब प्रायः जस्तो प्रोग्रामहरूमा जाँदाखेरि हामी दुईजनालाई सँगै बोलाउनु पनि हुन्छ। हाम्रो धेरैवटा कार्यक्रमहरू पनि भइसकेको छ, कन्ट्र्याक्ट भइसकेको छ। र सँगसँगै अब तपाईँले भने जस्तो हिजो भर्खर म चितवनमा पनि थिएँ, त्योभन्दा अगाडि अगाडि कार्यक्रमहरूमा पनि कुनैमा सँगै हुन्छौँ भने कुनै कुनैमा चाहिँ अब महेशजीसँग सँगै आउनु पर्यो है त, दुईजना हामी बोलाउँछौँ है भन्ने खालको त्यो शुभेच्छाहरू त धेरै नै आउँछ। र सँगसँगै पब्लिक को त्यो मागहरू पनि आउँदाखेरि दर्शक श्रोताहरूको त्यो माया सपोर्टले पनि हामीलाई चाहिँ अझै धेरै त्यो कुराले ऊर्जा दिएको छ। यो साङ्गीतिक क्षेत्रमा चाहिँ अझै जोडीले चाहिँ अझै राम्रो काम गर्नुका लागि। हजुर।
ओके, हुन त लामो समयको प्रेम सम्बन्ध भनेर समाचारमा आयो होइन, लामो कति लामो होइन, कति वर्ष? र अब आजको यो भेटमा त धेरै दुवैजनालाई सँगै भेट्न पाउने अवसर पनि मिल्दैन होइन, विभिन्न ठाउँमा व्यस्त भइहाल्नुहुन्छ। यो पहिलो भेट कसरी कसरी जुरिएको थियो तपाईँहरूको भेटघाटको कुरा सम्झ्यौँ, अनि कति लामो प्रेम सम्बन्ध हो
यस्तो अब यसमा चाहिँ हाम्रो चिनजान चाहिँ लामो नै भइसक्यो होइन। तर अब सम्बन्धको कुरा गर्दाखेरि चाहिँ अब हामीले के भन्छौँ भने जुन दिन हामीले त्यो एउटा आत्मविश्वास पायौँ कि हामी एकअर्कासँग चाहिँ एउटा जीवनको सहयात्रा सुरु गर्न सक्छौँ, त्यो चाहिँ हामीले जुन दिन हामी टुङ्गो लगायौँ त्यही दिन नै, मतलब त्यही समयमा नै हामीले निर्णय गरेर सार्वजनिक गरेको। त्यो भएर एकअर्कालाई चिन्ने क्रम, एकअर्कालाई एउटा साथीको रूपमा सपोर्ट गर्ने, एकअर्कालाई बुझ्ने क्रम चाहिँ चल्यो। तर अब सम्बन्ध चाहिँ जुन दिन हामीले त्यो विश्वास पायौँ आफ्नो सम्बन्धमा, त्यो दिन हामीले सार्वजनिक गऱ्यौँ नै।
हजुर।
भन्नुहुन्छ पहिलो? तपाईँको नेपाल आइडलको बेलादेखि नै हो कि के थियो खासमा?
होइन होइन, त्यो त
पहिलो भेटको बारेमा
पहिलो भेट त हाम्रो स्पेसली अब यही हो, काम गर्ने सिलसिलामै भएको हो होइन, नेपाल आइडलदेखि होइन, पछि अब हाम्रो गीत गर्ने क्रममा। तर गीत गरिसकेपछि पनि धेरै पछि त्यो, किनभने त्यो चाहिँ एउटा माध्यम मात्रै बन्यो एकअर्कालाई चिन्नको लागि। तर त्यसपछि चाहिँ अब अरू कामहरू गर्दै जाँदाखेरि, अब कम्युनिकेसनहरू हुँदै जाँदाखेरि चाहिँ एकअर्कालाई चाहिँ त्यो हिसाबले बुझ्दै पनि गयो होइन। के हो?
त्यही नै हो अब
कति वर्षपछि खुलाउनु भएछ?
सम्बन्ध चाहिँ। अनि यस्तो भयो, अब उसले भने जस्तै हाम्रो एकअर्कासँग चिनजान थियो, एकअर्कासँग कम्युनिकेसनहरू भइ नै रहेको हुन्थ्यो।
तर अब मैले भने नि जस्तो एकअर्कासँग एउटा सहजता, एकअर्कासँगको एउटा परिचय चिनजानहरू चाहिँ जब अगाडि बढ्दै थियो र अब हामी चाहिँ होइन हामी औपचारिक रूपमा सम्बन्धमा छौँ भनेपछि चाहिँ हामीले सार्वजनिक गरेको हो खासमा। भनेको त्यति धेरै त्यो रिलेसनको जर्नीलाई चाहिँ हामी एकअर्कालाई चिन्ने जर्नीको रूपमा पनि लिन्छौँ र हामीले जब चाहिँ हो हामी रिलेसनसिपमा चाहिँ छौँ र अब यसलाई चाहिँ हामी एउटा वैवाहिक सम्बन्धमा लानुपर्छ भनेपछि चाहिँ हामीले सार्वजनिक गरेको भनेको हामीले त्यति ढाँटेनौँ।
तर अब पब्लिकलाई त धेरै थाहा छैन, थिएन, सरप्राइज चाहिँ पक्कै हुनुभयो होइन, एकैचोटि हो र भन्ने भयो कि, किनकि पहिला पहिला न्युज एकदमै आएको भए त हुन्थ्यो, तर भित्रभित्र तपाईँका सहकर्मी, तपाईँका साङ्गीतिक क्षेत्रका मान्छेहरूलाई थाहा थियो होला र पब्लिकलाई थिएन।
हजुर, होइन प्रायः जसो अब यस्तो यस्तो हुँदो रहेछ कि अब हामी एकअर्कालाई त थाहा छ नि त यो कुराहरू त होइन, तर अब प्राइभेट नै थियो, हामी दुईजना बिच मात्रै थियो। तर हामी दुईजनाको त्यो हिसाबको एउटा कम्युनिकेसन काम गराइदेखेर चाहिँ सबैजनाले चाहिँ अनुमान चाहिँ लगाउनुहुन्थ्यो। हामीलाई पनि अब प्राइभेट राख्नलाई पनि अलिक पछि चाहिँ अलिकति असहज पनि भइसकेको थियो, किनभने त्यो पछि गएर हामीले अभियसली पब्लिक नै गर्ने हो। जब त्यो हरेक कुराहरू सानसानो कुराहरू चाहिँ अलिक अब एज अ रिलेसनको हिसाबमा पनि विश्वासमा के भन्छ विश्वासमा हुँदै गयो नि, विश्वासिलो हुँदै गयो। सो त्यो भइसकेपछि हामी पछि पछि चाहिँ ल ठिक छ, अलिक नजिकैको मान्छेहरूलाई पनि हामीले चाहिँ सेयर गर्ने, yes we are in relationship भन्ने हिसाबले, अनि बिस्तारै बिस्तारै चाहिँ अरू सबैजनालाई थाहा दिँदै गयो।
ओके, अब हुन त यो जोडी को धेरै बयान भयो होइन। अब जस्तो अब साङ्गीतिक को कुरामा गीत गाउन अफर दिने कुराहरूमा जस्तो अब मेल फिमेलको कुरामा अस्मिताजीलाई लिगाउँ न भन्दाखेरि तपाईँले चाहिँ महेशजीले राखौँ न मेलमा को राख्ने होला भन्नेका लागि राखौँ न भन्ने, अथवा तपाईँलाई अफर आइरहँदाखेरि उहाँलाई राखौँ न भन्ने चाहिँ कतिको हुन्छ, को राख्ने होला भनेर कसैले सोधिहाल्यो भने
यसमा चाहिँ हामी एकदमै क्लियर छौँ हाम्रो व्यक्तिगत सम्बन्ध र व्यावसायिक सम्बन्धको त्यो एउटा डिफ्रेन्सेसलाई लिएर चाहिँ हामी पहिलादेखि एकदमै क्लियर नै थियौँ। त्यो भएको हुनाले चाहिँ व्यावसायिक सम्बन्धमा चाहिँ मलाई लाग्दैन अस्मिताले पनि त्यस्तो काहीँ केही गरेको छ र मैले पनि त्यस्तो अहिलेसम्म गरेको छैन। यो एकदमै जस्तो उहाँसँग धेरै सङ्गीतकर्मीहरूले काम गर्नुहुन्छ, स्वतन्त्रपूर्वक उहाँसँग काम गर्नुहुन्छ जसरी पहिला गरिरहनु भएको थियो होइन। मसँग मेरो आफ्नै किसिमको एउटा कामहरू गर्नुहुन्छ। हामीले अब जस्तो उहाँहरूले नै एप्रोच गरेर प्रोग्रामहरू सँगै गर्ने कुराहरूमा चाहिँ हामी सँगै गर्छौँ, तर हामीले त्यो व्यावसायिकताभन्दा पर गएर एकअर्कालाई जबरजस्ती रिकमेन्डेसन गर्ने त्यो चिज चाहिँ हामीले नै एकअर्कालाई पहिला नै एकदमै त्यो फेरि भनेर होइन कि स्वविवेकले, किनभने त्यो भनेको हाम्रै आफ्नै ग्रोथको लागि त्यति राम्रो होइन। जे कसैले केही पाउनुपर्छ भने उसको योग्यताले पाउनुपर्छ, उसले डिजर्भ गर्ने चिज पाउनुपर्छ। त्यो मामलामा हामी एकअर्कालाई स्वतन्त्र राखिराखेको छौँ, त्यस्तो कहिले पनि भएको छैन।
दुवैजनाले गाइदिनुहोस् भन्यो भने त नगर्ने कुरै छैन।
प्रस्तावै त्यो आउँछ भने त छुट्टै भयो।
अब जस्तै कि उहाँले आफ्नो क्रिएसनमा पनि सबै मैले नै गाउनुपर्छ भन्ने पनि छैन होइन। सँगसँगै अब मलाई आएको त अब म त उहाँ त आफू एउटा क्रिएटर आफ्नो गीत सङ्गीतहरू गर्नुहुन्छ भने मैले त अब लाइक अरू धेरै सङ्गीतकर्मीहरूको गीतहरू गर्नुपर्ने हुन्छ। सो धेरैवटा रेकर्डिङमा सबैमा त मैले उहाँलाई नै गरौँ भन्ने त्यो मेरो राइटमा पनि पर्दैन, उहाँहरूको त्यो आफ्नो स्वइच्छाको कुरा पनि हो। जस्तो हामी यो कुरामा चाहिँ अलरेडी क्लियर नै छौँ। कसैले हामीलाई चाहिँ ल ठिक छ हामी दुईजना गर्नु पर्यो भन्ने त्यो इच्छा राख्नुहुन्छ भने हामी गर्छौँ, नत्र हाम्रो एउटा छुट्टै एउटा कामहरू पनि आफ्नो प्रोफेसनल छुट्टै हिसाबले पनि गरिरहेको हुन्छौँ। सो
अहिले चाहिँ दुवैजनाको डेली रेकर्ड सङहरू कति हुन्छ? लगभग अस्मिता चाहिँ अलिक बढी हुन्छ होला हामीले बढी आएको देख्दाखेरि, अथवा समग्रमा महिनामा यतिवटा भन्ने छ तपाईँको, कति जति रेकर्ड गर्नुहुन्छ?
अब यस्तो हुन्छ, महिनामा यति नै भन्ने चाहिँ हुँदैन होइन, किनभने हरेक महिनामा अभियसली त्यो रेकर्डिङ भ्यारी त गरि नै हाल्छ, तर अब नर्मली रेकर्डिङहरू चाहिँ भइ नै रहेको हुन्छ। अब त्यो मिलाइराख्नुपर्छ किनभने अब प्रोग्राम पनि त्यही अनुसारको भइरहेछ। अहिले त अब इभन कार्यक्रमहरूको सिजन सुरु भइसकेको छ होइन, डिफ्रेन्ट इन्डोर आउटडोर महोत्सवहरूको स्पेसल्ली। सो अब भ्याएसम्म काठमाडौँ आएको बेलामा चाहिँ अब प्रायः रेकर्डिङहरू चाहिँ पेन्डिङ भएको रेकर्डिङहरू पनि गरिराखेका हुन्छ। सो रेकर्डिङ भइ नै रहेको हुन्छ।
ओके, अब अन्तिम अन्तिममा यो जोडीलाई राखिसकेपछि धेरै त होइन, एकअर्कामा इम्प्रेस भएका दुई दुई कुराहरू सोध्नुपर्छ होला होइन? तपाईँले भनिदिनुहोस् पहिला, महेशजीको के देख्नुभयो त्यस्ता कुरा धेरै छन् होला होइन, राम्रो भयो भने, तर इम्प्रेस भयो दुईवटा कुरा
अब दुईवटा मात्रै होइन, धेरै कुराहरू छन् होइन, अब दुईवटा मात्रै कुराले त सीमित त नहोला होइन।
राम्राको पनि राम्रा भनिदिनु पऱ्यो।
एक त उहाँ आफैमा पनि एकदमै राम्रो व्यक्तित्व भएको मान्छे हुनुहुन्छ। सबैभन्दा राम्रो लाग्ने मलाई पार्ट भनेको चाहिँ एकदमै राम्रोसँग कम्युनिकेसन गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि आफैमा एकदमै आफूमा चाहिँ एकदमै राम्रो क्लियर भिजन भएको मान्छे लाग्छ मलाई चाहिँ। सो एउटा राम्रो पक्ष भनेको राम्रो कम्युनिकेसन गर्न सक्ने मसँग र अरूसँग पनि, र अर्को भनेको चाहिँ आफ्नो भिजन चाहिँ अलिक क्लियर बोकेको मान्छे हो। अब अरू त धेरै छन् त्योभन्दा बाहेक।
धेरै छन् तपाईँले।
उसको पनि अब राम्रो कुराहरू त धेरै नै छ होइन। अब ठ्याक्कै दुईवटा भन्नुपर्दाखेरि चाहिँ शान्त छ, शान्त एउटा कामनेस फिल हुन्छ। अनि अर्को भनेको चाहिँ परिपक्व छ आफ्नो पेसालाई लिएर, आफ्नो व्यवहारलाई लिएर। अब मैले चाहिँ ऊबाट त्यो चिजहरू लर्न पनि गरिरहेको हुन्छु। अहिले दुईवटा ठ्याक्क सम्झना चाहिँ त्यही नै आयो मलाई।
ओके, परिपक्व एकअर्कामा हुनुहुन्छ नै होइन। उमेरको परिपक्व चाहिँ कति फरक हो खासमा?
हजुर,
उमेरको परिपक्वमा तपाईँहरूको अन्तर कति हो? उमेरको अन्तर,
हाम्रो त्यही हाम्रो भनेको त्यस्तै कति छ, 1.5 वर्ष छ।
उमेर खुलाउनु परेन, यदि अप्ठ्यारो छ भने। 1.5 वर्ष।
समकालीन नै भन्न मिल्यो हामीलाई।
समकालीनै हो,
हजुर।
ओके, खुसी लाग्यो कुराकानी गर्न पाइयो।
1.5 वर्ष।
फेरि फेरि यसै गरी यस्तै सोमा पनि देख्न पाइयोस्, किनभने दर्शकले तपाईँहरूको गीत मात्र सुन्ने होइन, तपाईँहरूको कुरा पनि सुन्न चाहनुहुन्छ नि त होइन। तर कहाँ जाने त यस्तै प्लेटफर्महरूमा हो होइन। कमेडी दरबार पक्कै रमाइलो भएको छ। एपिसोड कुर्नु होला ओएसआरको युट्युब, हिमाल के अरे प्राइम टेलिभिजनमा भन्दै तपाईँ समय दिनुभयो, thank you so much.
Thank you so much.
दर्शकलाई केही छ अन्तिममा भन्नु पनि, नयाँ गीत आएको छ भने त पनि भनिहालौँ।
मेरो चाहिँ नयाँ गीत रिलिज हुँदैछ अथवा भएको छ। यो अब कहिले अनियर हुन्छ, बिहिबार, भोलि बिहिबार, धन्यवाद मायालु भन्ने मेरो न्यू सङ छ, रिलिज हुँदैछ।
ए
त्यो चाहिँ सबैजनाले हेरिदिनु होला र मन पर्यो भने त्यही त हो, लाइक सेयर कमेन्ट।
गर्नु होला। तपाईँको नयाँ गीत के दिन के आइरहेको छन्?
अब यस्तो हुन्छ, अब कुन गीत कहिले आउँछ भन्ने थाहा हुँदैन होइन।
थाहा हुँदैन,
अब त्यो भएको भएर अब भोलि नै अर्को कुनै गीत आइदिएला कि भन्ने हुन्छ, तर अब रेकर्डिङहरू भइरहेको छ, गीतहरू आइरहेको छ, अनि
जुन जुन आएको छ सबैलाई माया गरिदिनुहोस् है।
आएका सम्पूर्ण गीतहरूलाई।
सबैलाई आएका सम्पूर्णलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि उहाँको गीत आउँदैछ भोलि, यहाँहरू सबैजनाले धन्यवाद मायालुलाई हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला।
हस्, thank you so much, thank you.
Thank you.
नमस्ते, म कलाकार विपिन कार्की। हाम्रो चलचित्र तेल भिस्सा यही मङ्सिर 7 गतेबाट चाहिँ विश्वव्यापी देशव्यापी रूपमा चाहिँ तपाईँको नजिकको सिनेमा हलहरूमा लाग्दैछ। कृपया हेरेर प्रतिक्रियाहरू दिनुहोला, कस्तो लाग्छ के लाग्छ, यहाँहरूको साथ सहयोगको सधैँ अपेक्षा गर्दै धन्यवाद भन्न चाहन्छु। Thank you.